बुढोले अनि हिँड नि त हाम्रो घरेडीतिर एक राउन्ड मारेर घुमाएर ल्याएर आउँछु बुढीलाई अरे। अनि त्यसपछि अब बुढोले लाने भनेपछि आफू नजाने कुरो भएन। म्याम, यसलाई पर्छ अहिले लिएर पठाउनु। त्यो के हो बाबा?
यो धुलो खुर्सानी।
ए आमा छिटो गइहाल्नु गइहाल्नु, 5 बजेको सोच अरे उहाँको पनि।
ए सानै छ बारी।
सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। हेलो साथीहरू, नमस्ते, सम्पूर्णलाई स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश।
प्रकाश। प्रकाश।
साथीहरू, सदा चाहिँ फेरि अर्को भिडियो लिएर आइसकेको छ। अनि आज चाहिँ ठ्याक्कै दिनको 1:45 भइसकेको छ। यहाँहरूले हिजोको भिडियो हेरिसक्नु भएको छ भने यहाँहरूलाई थाहा छ, आज चाहिँ मेरो तर्फबाट हाम्रो चाहिँ मासिक साथीभाइको भेटघाट कार्यक्रम हुन्छ। त्यो चाहिँ प्रत्येक महिनामा चाहिँ एक एकजनाले भेटघाट कार्यक्रम अर्गनाइज गर्नुपर्ने हुन्छ। एउटा भेटघाट गर्ने एउटा भेटघाट सेसन जस्तो होइन। सो यो पालिको कार्तिक महिनाको चाहिँ मेरो पालो परेको थियो, त्यही भएर चाहिँ 2 बज्नै थालिसकेको छ। अनि म चाहिँ अब हिजो मैले त्यो सगुन बेकरीमा चाहिँ त्यहाँनिर चाहिँ हाम्रो गेट टुगेदर हुन्छ भनेर अलिकति त्यहाँ के भन्छ होटल बुक गरेर आएको थियो र अब चाहिँ हामी त्यहीँ जान थालेको। मेरो हस्बेन्ड चाहिँ मलाई पुऱ्याउनु जानुभएको छ र मेरो साथीहरू चाहिँ जुन शिक्षक साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ 2 बजे आइपुग्नु भनेर मैले म्यासेज गरेको छु र म त अलि अगाडि नै जानु पऱ्यो। सो अब चाहिँ निक्लिन थालेको। त्यही भएर आज तपाईँहरूलाई मैले चाहिँ एकैचोटि यतिखेर स्वागत गरेँ, बिहान गरिनँ। बिहान चाहिँ हामीले खानामा खायौँ, साग थियो, गाउँबाट लिएर आएको साग थियो, रायोको साग थियो, दिदीले ल्याइदिनु भएको। अनि त्यो सागमा चाहिँ बङ्गुरको मासु मिसाएर खायौँ अनि खाना खाएँ होइन त। अनि त्यसपछि त्यति नै, अरू त के है। अनि अहिले हल्का फुल्का नास्ता गरेर अब चाहिँ जान लाग्यो। अनि नुहाइधुवाइ पनि भर्खरै गरेको साथीहरू। बिहानै नुहाइधुवाइ गर्दाखेरि चाहिँ एकदम चिसो लागे जस्तो भइरहेको थियो कि। अनि अहिले नुहाइधुवाइ गरेर अनि घाममा बसेर कपाल सुकाएर अनि अब चाहिँ निक्लिन थालेको साथीहरू। हुन्छ, अब भिडियोमा अन्तिमसम्म जोडिरहनु होला, त्यही त हो। साथीहरू, म चाहिँ अहिले यहाँनिर होटल आइपुगिसकेको छु र साथीहरूको वेटिङमा बसिरहेको छु। किन भन्दा 2 बजे भनेको छु नि त, 2 बजे भन्ने बित्तिकै त आउँदैन। 2 बजे भनेपछि त अब 2 बजेको टाइममा त अब आउनुहुन्न, 2-4 मिनट ढिलो चाँडो हुन्छ। त्यही भएर म चाहिँ अब अर्गनाइजर भएको कारणले गर्दा त्यही भएर म चाहिँ अगाडि आएर उहाँहरूको वेट गरेर बसिरहेको छु साथीहरू। साथीहरू सबैजना आइसक्नु भएको छ। अनि त्यो अगाडिको चाहिँ हलमा चाहिँ अलिकति स्पेस राम्रोसँग नमिलेको भएर चाहिँ साथीहरूलाई चाहिँ अनि यता फेरि एउटा क्याबिनमा चाहिँ सबैजना अटिने भएको कारणले गर्दाखेरि चाहिँ अनि हामी सबैजना यहाँनिर यसरी रमाइलो गर्दै हुनुहुन्छ म्यामहरू। म भिडियो बनाउँदैछु है। ल सत्यवती म्याम, अघि फेरि तपाईँले फोटोमा मेरो अनुहार आएन भन्दै हुनुहुन्थ्यो, अब भिडियोमा त फेरि छुट्नु होला नि फेरि। ओके साथीहरू, अब मिटिङ हुन्छ, त्यसपछि चाहिँ अनि जान्छौँ हामी। ल thank you बाबु। यहाँ आएको छैन अझै बाबु, दुई ठाउँ आएको छैन। म अहिले नखाने, म सरसँग खान्छु। आउन बाँकी, आउन बाँकी। तपाईँको चाहिँ जहिले एउटा न एउटा कहानी हुँदो रहेछ क्या उहाँको चाहिँ।
अनि हाम्रो बेलामा फर्म भर्नु पऱ्यो, उतार्नु पर्छ नि त, कति खुसी भएर आएको हामी त उतार्नु
हो, हाम्रो मेलामा नि थियो म्याम हुन त।
तपाईँको बेलासम्म धेरै पछाडि नि।
त्यो त हो, तर हाम्रो फेरि गाउँमा भएर नि त।
हामी अफलाइन घरमा गएर टिभी हेर्ने शनिबार शनिबार टिभीमा।
है आमा, म चाहिँ त फेरि हाम्रो घरमा 2 रुपियाँ उठाउनेमा पर्थेँ है।
हामी 2 रुपियाँ तिरेर नेपाली फिल्म हेरे हो टिभीमा।
हो।
म चाहिँ उठाउँछु।
अनि बिहिबार माल भएर दिन्थ्यो के अरे, राति पुरै लालटिन लिएर
बाबु यहाँ दुई ठाउँ आइपुगेन नि।
अनि बोरा लिएर जाने, बोरा बिछाएर आउन गाउँभरिको हेर्ने।
हो, ममा पुगेन भने म मगाउँछु एक्स्ट्रा। हजुर दिदी।
कहीँ होला है।
यसलाई प्रसादी दिन्छु भन्नु। सर फोटो हानिदिनु न एउटा, फोटो हानिदिन्छु। पक्नु म्याम, यसलाई प्रसादी दिएर पठाउनु। ल thank you so much. ल म्याम, राधिका म्यामले के भयो? म्याम ल thank you, ल बाई है त, ल ल म्याम बाई। कस्तो भयो अब? ए आमा छिटो गइहाल्नु गइहाल्नु, 5 बजेको सोच अरे उहाँको पनि।
ए
अहिले फेरि टाइमिङ मिलाएर अरे, धेरै हाउसफुल भएर।
हो र?
अँ त्यहाँ ल म्याम ल जानु।
ए
एकछिनमा आउनु है मम्मी भनेको थियो, रमाइलोले बिर्सेँ।
हो म पनि फेरि यसपालिको त धेरै रमाइलो भयो कि। अँ त्यही भएर ल साथीहरू, मेरो हस्बेन्ड चाहिँ आइसक्नु भएको छ, मैले अघि हतारमा भन्न भ्याइनँ।
अँ
अनि अब चाहिँ हामी बुढाबुढी खाजा खान्छौँ, अनि त्यसपछि हामी जान्छौँ है।
हो।
ल ल साथीहरू, म्यामहरू त सबैजना जानु भइसक्यो, तपाईँहरूलाई थाहा छँदैछ।
ल।
अनि अब चाहिँ मेरो बुढोलाई पनि त केही खाजा खुवाउनु पऱ्यो होइन, त्यही कारणले गर्दा बुढोलाई चाहिँ मैले अनि त्यसपछि अनि बुढो अर्डर गर्नु भने अनि केही पनि खाना मानिरहनु भएको थिएन। अनि एउटा चिकन पिज्जा अर्डर गरेको, अनि स्मल साइज थियो त्यो उयसमा चाहिँ मेनुमा चाहिँ, तर स्मल साइज चाहिँ फेरि पाउँदैन अरे भन्नुभयो। अनि ठिक छ लार्ज साइजै बनाउनु न त भनेर भने अनि चिकन के अरे बाबा यसलाई चिकन के भन्छ यसलाई के अरे चिकन पिज्जा अर्डर गरेको थिएँ।
चिकन पिज्जा, यो भेज पिज्जा,
फेरि बुढाले होइन भेजै खान्छु अरे भनेर फेरि भेज अर्डर गर्नुभएको छ। अनि मेरो बुढा चाहिँ यहाँ त्यो देखेर डान्स गर्दै हुनुहुन्छ। त्यो के हो बाबा?
यो धुलो खुर्सानी
ए खुर्सानी त्यो छरेर खानलाई।
स्प्रे गरेर खाने होइन।
अनि मेरो बुढा चाहिँ अहिले यो खाँदै हुनुहुन्छ र साथमा यहाँ चिसो छ, अनि त्यसमा चाहिँ सस छ, केचप।
के टमाटर सस।
ल बाबा खानु त बुढा, टक्क लाएर। यस्तो गर्छु म पनि, आउनुहोस्। जल छ सबल। बाबा बर्गर हाउसको भन्दा त सानो जस्तो लाग्यो कि त्यस्तो त्यत्रै हो,
सानै छ,
अलिक सानै छ,
कटिङ नगरेको।
राम्रोसँग कटिङ भएन छ। हुन त हो है, चिकन पिज्जा भन्यो, बफ पिज्जा भन्यो, दुई चारवटा मासु हालिदिन्छ है, चार्ज चाहिँ कति धेरै लिन्छ।
सस चाहिँ धेरै छ।
वा बाबा हो त्यस्तै ठिक लाग्छ कि अलिक तातो तातो खानु। अनि ल खाएँ है साथीहरू। मिठो छ, अर्को पनि खानु त।
यतापट्टि कट भएर छ र त्यहाँ चाहिँ कट भएर होइन।
खानु खानु, म त्यो केचप नखाने नि। ओके साथीहरू, अब हामी खान्छौँ अनि जान्छौँ। हस्। ओके साथीहरू, खाइपिई गऱ्यौँ हामी बुढाबुढीले। अनि अब चाहिँ हामी पे गर्छौँ। अनि त्यसपछि त्यहाँ मैले अस्ति नै स्कुलको ड्रेस सिलाउन दिएको थिएँ, नयाँ खालको स्कुलको ड्रेस आन्टीले सिलाइदिनु भयो होला। पापाले कुर्ता लिएर आउनुभयो। अनि त्यो एउटा चाहिँ अस्ति नै सिलाएको एउटा कुर्ता चाहिँ ठुलो बनाउनु पर्ने छ, अलिक टाइट भएर रहेछ। अनि त्यसपछि अनि त्यो चाहिँ ठुलो बनाउन दिने, त्यसपछि लुज गर्न दिने, त्यसपछि अनि स्कुल ड्रेस चाहिँ सिलाउनु भएको रहेछ भने लिएर आउनु पर्यो। अब यहाँ पे गरेर उतै जाने होइन त बाबा, त्यता जानु पर्ला। ओके साथीहरू, ल बाबा उठाउँ ल। अनि यो चाहिँ छठको प्रसादी थियो साथीहरू, भन्न बिर्सेको, एकजना प्रभा म्यामले लिएर आउनु भएको थियो। अनि उहाँले चाहिँ सबैलाई बाँड्नु भयो र रल पल यहाँ छ।
अब अलिअलि खाइन्छ, नखाएको। यहाँ के भन्छ काम गर्ने बहिनीहरूलाई पनि बाँडेर दिएँ। बहिनीहरूलाई त नभने एकजना विद्यार्थी मेरो यहाँ काम गर्थ्यो, त्यो नानीलाई दिएँ, उनीहरूले अब बाँडेर खाला। अनि अलिकति छ हामी बोकेर हिँडेको। ओके साथीहरू, अब यहाँ बिल पे गरेर अनि म पनि निस्किन्छु। म मेरो बुढा, हामी बुढाबुढी नै। हस् हस्। साथीहरू, कपडा चाहिँ आन्टीले सिलाइदिनु भएको छैन अरे, अनि त्यही भएर जुन ठुलो बनाउनु लुज बनाउन लिएर आएको थियो त्यो कुर्ता पनि छोडिदिएँ। अनि भोलि आउनु भनेर भन्नुभएको छ। अनि हामी चाहिँ फर्क्यौँ। अनि अहिले चाहिँ यहाँ पेट्रोल सकाएको थियो, अनि 500को पेट्रोल हाल्नु पऱ्यो भनेर यो पेट्रोल पनि भराउन आएको। अनि अब चाहिँ हामी डाइरेक्ट रुम जान्छौँ। ओके साथीहरू, म त डाइरेक्ट घर रुम जाने होला भनेको त, अनि बुढोले फेरि भर्खर हजुर
घड्डेरीतिर जाने, घड्डेरीतिर जाने।
अनि भर्खर त 5 बजेछ, खाजाहरू पनि खायो टन्न। अनि बुढीलाई घुमाउँछु नि भनेर भन्नुभयो। अनि कता लाने भनेको त अब कता लाने कता लाने, अब हिजो घरमा गएर आइहाल्यो होइन। अनि त्यसपछि अब बुढोले अनि हिँड नि त हाम्रो घरेडीतिर एक राउन्ड मारेर घुमाएर लिएर आउँछु बुढीलाई अरे। अनि त्यसपछि अब बुढोले लाने भनेपछि आफू नजाने कुरो भएन। अनि बुढोले चाहिँ अब अनि घरेडीतिर यसो घुमाउन लिएर जानु हुँदै यस्तै हो कि हामी त प्राय गरेर। पहिला उहाँ कोरोना कालमा एक वर्ष बस्नु हुँदाखेरि मेरो त त्यो सर्टको आधा भाग चाहिँ जुन यसरी टी सर्टले छोप्ने आधा भाग चाहिँ पुरै सेतो थियो, आधा भाग पुरै घामले डढाइ हुन्थ्यो। कारण हो बिना सित्तीमा कता कता घुम्ने घुम्ने हामी त, अनि घुमाउने मान्छे चाहिँ यो।
अनि घुम्दा घुम्दा परे
यसपालि त कम हो साथीहरू, धेरै कम, यसपालि धेरै कम हो, नत्र त ऊ पछाडिबाट हर्न मारिसक्यो, यिनीहरू भिडियो बनाउँदै गरेछ भने। ओके साथीहरू, अब हामी चाहिँ बजार जाँदैछौँ। ल ल ल जाउँ बाबा जाउँ। आइपुग्यो साथीहरू हामी हाम्रो बारीमा। रैँचा दिको म त बाग्लुङ्गे मैया मदीको। बोडी के अरे लहरी हेर्नु न कति धेरै लगाएको है। जे गर्नु आर्थिक मन्दीले गर्यो। यतिखेर कति घर बनिसक्थ्यो होला यहाँ, अहिले यत्तिकै छ। सब उयो गरेछ। This is our सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान।
सानै छ बारी।
यही हो साथीहरू, अस्ति नै पनि हेरिसक्नु भएको छ यसको छुट्टै भिडियो, त्यही भएर। ओके, अब हामी यहाँ एकछिन रेस्ट गर्छौँ, बस्छौँ अनि
अनि त्यसपछि जान्छन्।
जान्छौँ। ओके साथीहरू, बाई बाई।
बाई।
साथीहरू हामी चाहिँ रुम आइपुग्यो। अनि त्यसपछि बस्यौँ, साँझसम्म बस्यौँ। साँझ त भइसकेकै थियो, अनि त्यो कारणले गर्दा अनि किनकि अब हामीले एकदम खाजा मजाले खाएर आएको थियो। अनि त्यसपछि अनि बुढाबुढीले नि सल्लाह गरेको थियो कि अब बिहानको अलिअलि खाना छ त्यही बाँडचुडी खाने, त्यो बाँडीचुडी भन्दा पनि पुग्ने नै खाना छ, यो पनि सक्छ कि सक्दैन। अनि त्यसपछि अनि त्यही खाना खाने अनि सुत्ने, खाना नबनाउने भनेर सोचिरहेको थियो। अनि त्यही भएर हामी चाहिँ अनि आयौँ। अनि अहिले चाहिँ अब हामी ठ्याक्कै खाना खान लागेको र खाना खाँदाखेरि चाहिँ प्रायः गरेर समय हुँदाखेरि चाहिँ हाम्रो बुढाबुढी चाहिँ यसरी यो महाभारत चाहिँ हेर्ने गरेका छौँ कि अचेल कि होइन, के भन्छ त्यति थाहा छैन, त्यति यसको बारेमा त्यति थाहा छैन। त्यो कारणले गर्दाखेरि त्यति यसको बारेमा थाहा नभएको कारणले गर्दाखेरि चाहिँ हेरौँ न पुरै, अब सानोमा हेरेको त हो होइन, तर ठुलो भएर अब त्यति ध्यान दिएको छैन। अनि त्यही भएर फेरि हेरौँ न त भनेर हेरेको। अहिले हामी कति पार्टमा पुगेछ बाबा?
यो पार्ट 13 मा पुगेको छ अब।
भर्खर पार्ट 13मा पुगेको रहेछ भनेको के भन्छ दसैँ तिहार दसैँपछि हेरेको हामीले है। अनि तिहारमा अब उता गाउँ गइसकेपछि हेर्ने कुरा भएन, हेर्ने कुरा भएन भने उता नेटै हुँदैन, त्यही कारणले गर्दाखेरि। अनि सो अब यो हेर्दै खाँदै गर्छ प्रायः हामीले, जो फुर्सदको समयमा दिनमा एउटा बढीमा दुईवटा त्यस्तै हेर्छौँ, कहिले चाहिँ हेर्दैन। यो हेर्दै खाना खाँदै बुढाबुढी टाइम स्पेन्ड गर्छौँ। ओके साथीहरू, अब भिडियो चाहिँ मैले चाहिँ यहीँ एन्ड गर्नु पऱ्यो होइन। अनि सो यस्तै रह्यो आजको दिन, यहाँलाई मन पऱ्यो होला पक्कै पनि।
मन परे लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। मन परेन, के कारणले मन परेन त्यो पनि कमेन्ट गर्न नभुल्नु होला। ल भेट्नेछौँ हामी भोलि फेरि अर्को नयाँ भिडियोमा। त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा साथीहरू। हस्, bye, have a good night साथीहरू। ल।